हेलो साथीहरू, म जीपीलामा, कतिले चिन्नुहुन्छ, कतिले मलाई गोपाल पाखरिन भनेर पनि चिन्नुहुन्छ, तर स्पेसली मैले सोसल मिडियामा जीपीलामा भनेर मलाई चिन्ने गर्छ धेरै साथीहरूले। कोरिया आएको पनि ख्यालख्यालमा 5 महिना भइसकिएछ। 5 महिनाको पिरियडमा नेपाल बस्दाखेरि मैले भिडियो जति बनाएँ, कोरिया आइकन भिडियो बनाउनै पाइरहेको थिएन। कोरियामा यस्तै त हो नि, व्यस्तता, अब कामको व्यस्तता, अब फुर्सद भएको समय पनि यसो रमाइलो गरौँ भनेर यसो खेलकुदतिर जानुपर्छ साथीहरूसँग। आज म तपाईँहरूलाई एउटा चिज देखाउन गइरहेको छु। यहाँनिर कोरियाको विकास चाहिँ यति अगाडि रहेछ साथीहरू है। यहाँ हेर्नुहोस् ल, यो घाम परेकोले गर्दा अलिक नदेखिने रहेछ कि साथीहरू। म क्यामेरा ब्याक गरेर देखाउँछु। क्यामेरा ब्याक भएन, म यतैबाट देखाउँदैछु। हेर्नुहोस् त, यो चाहिँ माथिबाट गाडी कुदिरहेको छ। यो माथि ठुलो हाइवे छ माथिबाट, देख्दै हुनुहुन्छ, देख्नुभयो होला जहाँसम्म लाग्छ। घाम भएकोले गर्दा अलिक देख्न गाह्रो भयो। यो गाडी माथिबाट ठुलो हाइवे छ, यो 4 लेन हाइवे। अनि पारी क्रस गर्नको लागि चाहिँ यो मुनिबाट बनाइएको छ, मुनिबाट बाटो छ। हेर्नुहोस् ल, यहाँ यसरी मुनिबाट, यो रोडभन्दा मुनिबाट चाहिँ यसरी बनाएर चाहिँ यसरी सजिलै पारी पार गर्न सकिन्छ। यसो गरेर चाहिँ यो मुनिबाट पार गर्न सक्ने यसरी चाहिँ बाटो क्रस गर्न सजिलो गरी बनाइएको हुने रहेछ। यहाँ चाहिँ नेपालमा यो प्रविधि भित्रिन कति वर्ष लाग्ला त्यो त थाहा छैन है। अब नेपालको नेताहरू यस्तै त हो नि, सबै चोरै चोर छन् है, भन्नु भएको छैन। दुई चार शब्द केही बोल्यो भनेदेखि लगेर थुन्न बाहेक अरू केही जान्दैनन् यिनीहरूले। गर्न जानेका भनेको यिनीहरूले त्यस्तै हुन्, जो जो बोल्छन् ती बोल्नेहरू लग्ने, थुनिदिने, त्यसपछि सकेसम्म लुट्ने, यस्तै हो नेपालको नेताहरू। अब कहिलेसम्म विकास यस्तो हुने हो नेपालमा, यसको अहिलेकै परिप्रेक्ष्यमा त अब आशा गर्न सकिन्न, समय लाग्छ, हजारौँ वर्ष लाग्ला। हेर्नुहोस् न, यति सजिलै यो चाहिँ माथि, यो माथि चाहिँ मैले अघि भनेको थिएँ नि, फुल हाइवे छ, फोर लेनको, फोर लेन भन्दा पनि 4 4 8 लेन, 8 लेनको बाटो छ माथि चाहिँ फुल। त्योदेखि मुनि हेरिरहेको छु म यहाँ। अन्डरग्राउन्डबाट यसरी चाहिँ पार गर्ने ठाउँ यसरी बनाइएको हुन्छ कोरियामा चाहिँ। कति सजिलो क्या, एक्सिडेन्ट हुने भन्ने डर पनि भएन। अनि यसरी भित्ता भित्तामा चाहिँ यसरी बत्ती पनि राखिदिएको छ, सजिलो छ। यहाँ अन्धकार हुन्छ, अँध्यारो हुन्छ भनेर सजिलोको लागि यसरी बत्ती पनि राखिदिएको हुँदो रहेछ। अब कोरियाको रेगुलर भिडियोहरू अपडेट गर्ने कोसिस गर्नेछु, साथीहरू सबैजनाले फलो गर्नुहोला। कोरिया आउन चाहने साथीहरू, इच्छुक साथीहरू हुनुहुन्छ, धेरै साथीहरू जिज्ञासु, जान्न चाहने, बुझ्न चाहने साथीहरूले मलाई फेसबुकमा एड गर्न सक्नुहुन्छ। मैले जानेको, मैले बुझेको, मैले भोगेको साथीहरूलाई म जानकारी गराउने कोसिस गर्नेछु, सकेसम्म साथीहरूलाई सहज होस् भन्नको लागि। ल यहाँ हेर्नुहोस् यसरी, अब यहाँबाट सकियो है, अब यहाँ माथि निक्लिने ठाउँ हो। हेर्नुहोस् यहाँ यसरी अब माथि निक्लिन सकिन्छ सजिलै, बिना चिन्ता, बिना एक्सिडेन्ट, कुनै चिन्ता बिना यसरी रोड पारीबाट वारी निक्लियो। हेर्नुहोस् है साथीहरू, यस्तो छ विकास भनेको, यो विकास हो। त्यही भएर यसरी हेर्न सक्नुहुन्छ, यो रोडको मुनिबाट आएको हो। यसरी चाहिँ सजिलैसँग रोड क्रस गर्न सकिन्छ। यस्तो छ कोरियाको। यो बाहेक अब धेरै कुराहरू छ। मैले चाहिँ साथीहरू अरू देशमा पनि होला विकास धेरै अगाडि छ अरू देशहरू पनि, तर कोरिया चाहिँ मैले देखेको धेरै नै विकसित छ र विकासमा धेरै नै अगाडि छ। यस्तो हरेक कुराहरू, यो मात्रै होइन, तपाईँहरूलाई मैले देखाउनु पर्ने कुराहरू धेरै छ। तर अब हामी चाहिँ वर्किङ भिजामा आएको हुनाले बिहानदेखि बेलुका काममै बिजी भइन्छ कि भिडियो बनाउने टाइम पनि हुन्न, त्यही भएर खासै भिडियो खिच्न पाइँदैन। समय भएको बेला साथीहरूलाई मैले जानेको, मैले बुझेको भिडियोहरू चाहिँ नयाँ अपडेट लिएर आउनेछु। मलाई तपाईँ फेसबुकमा रहेर हेर्दै हुनुहुन्छ या युट्युबमा हेर्दै हुनुहुन्छ या तपाईँले टिकटक मार्फत के मार्फत हेर्दै हुनुहुन्छ, जीपीलामा24 भनेर सर्च गर्नुभयो भने तपाईँले युट्युबमा पनि भेट्न सक्नुहुन्छ, टिकटकमा पनि भेट्न सक्नुहुन्छ र फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। हाम्रो प्रत्येक दिन नयाँ अपडेटहरू आयो भने तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू बनाउने कोसिस गर्नेछु, जहाँसम्म कोरिया आउने चाहने साथीहरूको लागि सजिलो होस् भन्नको लागि केही मैले बुझेको, मैले जानेको कुराहरू जानकारी गराउने कोसिस गर्नेछु। अहिले चाहिँ म यसो आज आइतबार बिदाको टाइम पारेर बाहिर यसो घुम्न निक्लेको थिएँ, त्यसैको उपलक्ष्यमा यो चाहिँ भिडियो बनाएको थिएँ। अब यस्तो छ साथीहरू, यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। त्यसको लागि हजुरहरूले फलो गरेर, सब्सक्राइब गरेर, लाइक गरेर सपोर्ट गरिदिनु होला। हस्, कोरिया आउन चाहने साथीहरूलाई अल the best, सबैजनाले राम्रो मेहनत गर्नुहोस्। कोरियामा स्कोप छ, कोरियामा फ्युचर छ, दुःख छ, त्यो सबैले बुझ्नै पर्छ। तर दुःख भए तापनि नेपालमा एक महिनामा कमाउन सकिने पैसा यहाँ एक दिनमा कमाउन सकिन्छ साथी हो। यही खुसीको कुरा हो। जति दुःख भए पनि दुःख जहाँ छ त्यहाँ पैसा छ, तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यसैले गर्दा हामीले एक महिना कमाउने पैसा एक दिनमा कमाइन्छ भनेदेखि दुःख गर्नलाई के छ र त? सधैँभरि दुःख गर्नुपर्ने होइन। हामीले 9-10 वर्ष राम्रोसँग दुःख गऱ्यौँ भनेदेखि बाँकी जीवन आरामदायी हुन्छ भनेदेखि किन दुःख नगर्ने होइन साथीहरू। त्यसैले गर्दा जो जो पढ्दै हुनुहुन्छ कोरियन भाषा राम्रो प्रिपरेसन गर्नुहोस्, कम्पिटिसन धेरै छ, राम्रो तयारी गर्नुहोस्। स्पेसली जसरी हुन्छ 40मा 40 हान्नुहोस्, 40मा 40 हान्ने तयारी गर्नुहोस्। तपाईँको भाग्यले पनि कर्मदेखि। त्यसैले गर्दा म चाहिँ कर्ममा धेरै विश्वास गर्ने मान्छे हुँ, भाग्यमा भन्दा पनि। त्यसैले गर्दा तपाईँले कर्म गर्नुभयो भने तपाईँको जस्तोसुकै दुर्भाग्य भए पनि कर्मले जित्छ। तपाईँको कर्मले जित्नुभयो भने तपाईँ सक्सेस हुनुहुनेछ। त्यसैले गर्दा कर्ममा विश्वास गर्नुहोस्, धेरै मेहनत गर्नुहोस्। कोरिया आउन चाहने साथीहरूलाई अल the best. कोरियाभित्रै हुनुहुने साथीहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले त सबै कुरा बुझ्नु भएको छ। अब त्यही भन्न चाहन्छु। हस्, आजको भिडियो यति नै जानकारी गराउँछु। म अब नयाँ नयाँ अपडेटहरू लिएर आउनेछु समय भएको बेला। त्यही त मैले अघि भने, समय नै मिल्दैन कामले गर्दाखेरि। हामी वर्किङ भिजामा आएको हुनाले बिहानदेखि बेलुकासम्म प्राय काममै व्यस्त भइन्छ, थोरै मात्रै समय हुन्छ। त्यो समयमा पनि केही भिडियो बनाएर ल्याउने कोसिस गर्छु, तपाईँहरूलाई इन्फर्म गराउने कोसिस गर्छु। हस्, धन्यवाद। ल, आजलाई बाई बाई, बाई बाई।